साथीहरू सम्पूर्णलाई नमस्ते। आज मैले यो भिडियो पोर्चुगलको बारेमा बनाउन गइरहेको छु। मैले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू ल्याउने गर्दैछु। सो तपाईँहरू मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ, फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनभने मैले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरू माझ ल्याउने गर्नेछु हैन। केही समय अगाडि पोर्चुगलको बारेमा एकदम ब्याड न्युज आएको छ हैन। मैले यसो भिडियो बनाउन चाहिँ पाइरहेको थिइनँ। सो मैले यो भिडियो आज बनाउन गइरहेको छु, ढिलै भए पनि। ब्याड न्युज के भनेदेखि चाहिँ हैन, पोर्चुगलमा चाहिँ अहिले धेरै आप्रवासीहरू चाहिँ एकदम बोर्डर एकदम लुज भएको कारणले गर्दा, आप्रवासी धेरै भएको कारणले गर्दाखेरि र पोर्चुगललाई चाहिँ युरोपियन युनियनले केही सिस्टमहरूलाई चाहिँ उसले पालना गर्नुपर्ने सिस्टमहरू चाहिँ उसले पालना नगरेपछि, उसले युरोपियन युनियनले दिएको सिस्टमलाई इन्स्टल नगरेपछि युरोपियन युनियनले चाहिँ इयुले पोर्चुगललाई सेन्जेन जोनबाट निलम्बन गर्ने भन्ने कुरा आएको छ। सो एकदमै ब्याड न्युज हो गाइज यो हैन। पोर्चुगल जस्तो एउटा हरेक मान्छेहरूको ड्रिम कन्ट्री हो नि त पोर्चुगल भनेको त हैन। सो त्यही भएर पोर्चुगलको एकदमै ब्याड न्युज आएको छ। अब किनभने चाहिँ पोर्चुगलले चाहिँ केही समय अगाडि इयु यानि कि युरोपियन युनियनसँग उसले केही रकम पैसा लिएको रहेछ र उसले केही सिस्टमहरू चाहिँ उसले बोर्डरहरूमा जस्तै अन्य अन्य धेरै स्थानहरूमा चाहिँ उसले लगानी गर्ने भनेर पैसा लिएको रहेछ। तर त्यो पैसाको चाहिँ उसले ठिक ठाउँमा सदुपयोग नगरेको भन्दै युरोपियन युनियनले चाहिँ उसलाई चाहिँ केही समय दिएको छ, जुन जुलाईसम्मको समय दिएको छ। यदि जुन जुलाईसम्ममा पनि उसले आफ्नो त्यो युरोपियन युनियनको सिस्टमलाई इन्स्टल गर्न नसकेको खण्डमा उसले चाहिँ युरोपियन युनियनले चाहिँ सेन्जेन जोनबाट चाहिँ पोर्चुगललाई निलम्बन गर्ने भनेर भनिएको छ गाइज हैन। अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. र च्यानल सब्सक्राइब गर्नु छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, किनभने मैले यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दैछु। भिडियो एकदम छोटो छ, जानकारीमूलक छ हैन। Okay, thank you so much.